के भन्ने?
माइजू चाहियो एउटा, मामा मात्र एक्लै हेर बिहानदेखि।
मेरो मामालाई माइजू राम्रो परोस्।
ओ यस धन्टेपात के धन्टेपात कस्तो भन त यहाँ भनिदिउ त सबैजनालाई, मेरो मामा कस्तो छ भनिदेऊ न।
धन्यवाद। ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ।
Hello and good morning beautiful people, welcome back to my another film vlog. आज पनि हजुरको लागि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु म हजुरको प्यारो एमआर सोल्टा। साथीहरू सबैजना सन्चै हुन्छ होला, म पनि फिट एन्ड फाइन छु साथीहरू। अनि साथीहरू म अहिले कहाँ छु त साथीहरू? यस साथीहरू म चाहिँ अहिले गाउँमा आइसकेँ साथीहरू, भिलेजमा आइसकेँ होइन। अनि बबाल रमाइलो भइरहेछ आज चाहिँ, बिहान बिहान उठिसकेँ साथीहरू। अनि मुख सुख धोएर अलिक निन्दामै सुतेँ, अलिक ढिला उठेँ साथीहरू। यहाँ भान्जी चाहिँ पुरा पानी भयो रहेछ होइन। भान्जी रोग तिमी त यस्तो गफाडी तिमीले यार, एउटा के भान्जीलाई मैले उताबाट भनेको थिएँ अलि यस्तो यताउता हेर्दै है भनेको, झन् यहाँनिर त पुरा घिनलाग्ने भइसकेको छ साथीहरू। सो अब चाहिँ म आजको काम चाहिँ साथीहरू बबाले हुनेवाला छ। हाँस्दै बसेको छ यो भान्जी, कस्तो भयो हाँस्दै बस्दिएको। अब मेरो चाहिँ हल्का फुल्का काम छ साथीहरू आज चाहिँ होइन। सो काम चाहिँ के छ भने अब आजबाट त काम गर्नु पर्यो, अलिकति भयो भने राम्रो बनाउनु पर्ने छ। किन पानी लिएर आउन, कहाँ जान्ला तिमी? यहाँनिर साथीहरू होइन यस्तो हेर्नु झारहरू पुरै पलाइसकेछ। सो अब यो झारहरू गोड्ने होला, हल्का अलिकति क्लिन गर्नु पऱ्यो नि त। मेनली भनेको चाहिँ यहाँनिर के भएको छ हेर्नु यहाँ, के भएको यस्तो यार। ल मान्छेले त होइन, पप्पु रिसेर हो क्या म गदेखेर हो, पप्पुले लाए कता, पप्पु र काले होला। त्यो अब यहाँनिर चाहिँ यस्तो छ साथीहरू, अब हल्का हल्का सफा गर्नुपर्छ है, त्यही नै होला आजको काम चाहिँ। अनि पुरा ब्याकग्राउन्डमा चराचुरुङ्गीको साउन्ड सुन्न पाएको छ, कुखुराको साउन्ड, कुखुरा बास्दैछ। यहाँनिर देखाउनु कस्तो दामी नै घर वाला सही छ। त्यही हो साथीहरू, अब चाहिँ हल्का फुल्का लिपलाप गर्नु पर्यो, अनि खाना पनि पकाउनु पर्यो, नुहाउनु पर्यो, लुगा धुनु पर्यो। आज त बिन्दास बिजी, घरमै बिजी भइन्छ होला साथीहरू। ए आलुबारी हेर्नु सक्नुहुन्छ, आलुबारी कति ठुल्ठुलो भइसक्यो। हाम्रो यो चाहिँ ठुलो मम्मीले रोप्नु भएको है, मैले चाहिँ केही पनि गरेको छैन यसमा। अब चाहिँ म नि हल्का फुल्का फार्मिङ गर्नु पर्ला जस्तो लागिरहेछ। यतातिर खाली छ नि त, फार्मिङ गऱ्यो भने आफ्नै लागि हो होइन, खाना पाइन्छ, फार्मिङमा बिजी भइन्छ, मजा भइन्छ होइन। सो अब त्यही काम गर्नु पर्ला। तिमी गफाडी भान्जी केही पनि हेरेको छैन, यहाँ हेर ठिकै छ होइन। मैले चाहिँ भनेको होइन, खासमा भान्जीले आफै भन्थ्यो होइन, म गरिदिन्छु म्या म्या ए गर्थ्यो क्या, त्यही भएर अहिले त्यसैको हावामा भन्दै थिएँ। अनि यो भान्जी चाहिँ गफाडी नै रहेछ साँच्ची नै, हाम्रो गफाडी नम्बर 1 भान्जी है।
हजुरको पपी कता कता थियो नि?
उसै कता कता थियो त्यो पप्पै छैन, मैले हिजोदेखि पप्पुलाई देखेकै छैन, कहाँ हो कहाँ हो, कहाँ गएको छ पप्पु? पप्पुलाई तिमीले कति भयो नदेखेको ल भन त?
अस्तिबाट।
अस्तिबाट अरे पप्पु आएन रहेछ साथीहरू घरमा, बिचरा खाना नि खान पाएन होला कि के गर्दैछ होला है। अब त्यसलाई खोज्न पनि जानुपर्छ, यहाँनिर सबै सफा गर्नुपर्छ, सफा गर्ने अनि आउनु त आउँछ होला, त्यो आउँछ नि घरमा आउँछ।
आउँछ आउँछ बेलुका अस्ति बेलुका फेरि गएको थियो।
हो हो, हिजो त मैले भेटेन क्या, तल पनि भेटेन, बिस्कुट किन्ने खानु हिजो।
इमा थिएँ अन्त भाउ कसलाई हो भाउ भाउ गएको थियो, अन्त फेरि डुबेको थियो।
ल साथीहरू हेर्दै गर्नु होला, आजको दिन अब यस्तै नै हुन्छ होला, रमाइलो मानेर हेरिदिनु होला है। अनि जो जो नयाँ हुन्छ प्लिज सब्सक्राइब my channel साथीहरू है त। ठिक छ साथीहरू, मैले चाहिँ माटो अनि यो गोरुको गोबर है स्पेसल हुन्छ क्या, यो चाहिँ यस्तो लिप्दाखेरि चाहिँ उजर्दैन क्या, उजर्दैन भन्छ होइन, यतातिर चाहिँ के भन्छ अरू ठाउँतिर। अनि यो यसलाई यो गोबर होइन, गोरुको गोबर र अनि माटोलाई मस्त पाराले भिजाउनु पर्छ। कस्तो साह्रो रहेछ माटो त। अनि भिजाएर त्यसै यहाँनिर सर लगाएर लिपिदिनु पर्यो।
ढुङ्गाहरू फाल्नुपर्छ कि साथी, फेरि हुन्छ ढुङ्गाहरू चाहिँ हेर्नु, यस्तो ढुङ्गाहरू हुन्छ नि, यस्तो चाहिँ फाल्नुपर्छ क्या। कति धेरै ढुङ्गा हो, यिनीहरूले फुटाउँछ कि यो ढुङ्गाहरूले। यस्तो ढुङ्गा ढुङ्गा हेर्नु। ल हल्का हल्का सुक्दैछ।
अचार बनाएको लगाएको लागि लगाउनु पऱ्यो। बुढी चाहिँ बुढीले जाने।
ए साथीहरू खानासाना खाइयो होइन, ठुलो मम्मीकोमा खाना बोलाउनु भएको थियो आज चाहिँ। सो मिठो मिठो ढेँडो विथ भैँसीको मासुको झोल एन्ड के के थियो, के के स्पेसल स्पेसल बवालै थियो साथीहरू। अनि खाइसक्यो मस्त लागेर। अनि म चाहिँ अब हिजोको भाँडा थियो कि हिजो आएर बेलुका खाएको थिएँ नि त खाना। सो यति यति थोरै मात्र भाँडा छ। अनि सो लुगा सुगा पनि धोइसक्यो साथीहरू। यहाँ चाहिँ यसलाई भिजाएर राखेको थियो अघि नै सरफमा होइन। ओहो दामी भइसक्यो त। गाउँको पानी चाहिँ साथीहरू लास्टै चिसो हुन्छ क्या, तर अहिले त्यति चिसो छैन, पाइप तातेर हो क्या हो। लुगा हेर्नु यत्रो छ, कामै काम छ। अनि त्यही हो साथी, अब आजको मैले अघि नै भन्छु कि बिहान नै होइन, आज कामै काम मात्र हुन्छ। सो लुगा सुगा धोइन्छ अनि यसपछि नुहाइन्छ पनि होला। घाम पनि लागेको छ साथीहरू, सर्लक्क लाएर होइन। अनि हावा लागिरहेछ, नुहाइदिन्छु त्यही पनि केही हुन्न। त्यसो भने कपाल रिङरिङ भयो होला साथीहरू। ल हेर्दै बस्नु होला के के हुन्छ आज, हुन त हुन्छ के के। भान्जी फेरि पानी लिन आइसक्यो। ओ भान्जी बिहान पनि लगाएन पानी, खेप खेप भर्ने अरे। है भान्जी यार कति काम गरे गरे हो, काम गरे गरेछ है भान्जी त। ल साथीहरू अब चाहिँ त्यही हो, म नि कामै काम आज त। ओ पप्पु पप्पु पप्पु, ल साथीहरू पप्पु दाइ आइसक्यो घरमा। कहाँबाट आएको हो? हँ कहाँ गएको थियो तिमी? हँ कहाँ गएको थियो? ल आइज खाना हालिदिन्छु तँलाई। यिनीहरू हेर्नु साथीहरू यहाँ स्कुल छुट्टीको बेला यस्तो मोबाइल खेल्दै बस्छन्। यस्तो मेरो झापड हान्छ यस्तो मलाई यहाँ हात पहिले यस्तो हान्छु। ज्ञानी पप्पु धेरै झार बोला छ साथीहरू, धेरै। यहाँ त झन् ठुलो बोला हो कि। यताको नगरौँ, यताको पहिला गरौँ। यति चाहिँ यहाँको चाहिँ सकाइदिइहाल्नु पऱ्यो क्या। सिल्किरहेको ल साथीहरू हो कि धेरै झिल्किरहन्छ क्या, के गर्ने हो। यतिको चाहिँ सकायो साथीहरू होइन, अहिले क्लियर देखाएको छ नि त, अघिभन्दा त जस अलिक सफा देख्यो नि त। सो यति नै गर्नु पर्ला जस्तो आज चाहिँ टाइम पनि छैन क्या, काम गयो साथीहरू। ल साथीहरू नि यिनीहरूले चाहिँ मलाई हेल्प गर्ने भनेर यहाँ पुरै हेल्प गर्दैछ यिनीहरू चाहिँ। अनि म चाहिँ लुगा सुगा धोइसकेँ साथीहरू, अनि यहाँनिर सुकाइसकेको छु। यति धेरै लुगा धोएँ साथीहरू टन्नै। अनि आजको काम लुगा धुने अनि गोड्ने काम सकियो लगभगै साथीहरू, सबै सक्यो। अब काम के छ त मेरो? नाच्ने? तेरोलाई नाच्छ त, नाच ल आइज, नाच्ने हो त भान्जी, नाच्ने हो क्या? अब काम भनेको नुहाउने भनेको साथीहरू आज म नुहाउन नपाइने भयो, किनभने घाम गयो हेर्नु त, घामै गइसक्यो ल, यस्तो भइसक्यो, घामै गयो। सो अब नुहाउँदिनँ होला, भोलि नुहाउनु पर्ला, किनकि अझै नै बिदा छ हाम्रो। लुगा त धोइहालेँ, आनन्दै भयो। अब एकछिन हिजोको कामहरू हल्का फुल्का गर्नु छ, त्यहाँ मिलाउनु छ क्या, सामानहरू यताउता यताउता राख्नुपर्छ, सेट गर्नुपर्छ भित्र।
त्यही काम छ होला, अब त्यही काम गर्नुपर्छ साथीहरू। हेर्दै गर्नु होला साथीहरू, जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब my channel teaching. ल साथीहरू तिनीहरूले काम गरेको भएर अब यो चाहिँ ल भयो। ल छिटो काम गर, तिमीहरूको लागि म खानेकुरा पनि ल्याइदिएछु, दामी मिठो एकदम डेलिसियस, कस्तो मिठो। वाउ रोज हेर्नु साथीहरू, यहाँ दामी रहेछ, दामी रोज फले है हाम्रोमा अहिले त, फले फुलेको भनौँ न।
अस्ति बर्नीले हरै ठुलो ठुलो
नटिप्ने क्या, कस्तो फल्न देऊ न तिमीहरू छ कागती सुके छ, कस्तो दामी छ क्या गाउँ चाहिँ। ओ
त
बर्थडे गिफ्ट नान्दिएको मोबाइल होइन
अँ हेरे त्यो कसले दिएको थाहा छ?
थाहा छैन।
केटा हो केटी हो?
केटीले केटीले
केटा बोय
केटी, जापानिज।
को
केटीले
आइफोन हो, आइफोन कस्तो राम्रो भने, आइफोन 16 प्रो म्याक्स दामी छ।
अर्को आइफोन नै राम्रो छ क्या,
क्यामेरा कस्तो छ? क्यामेरा
राम्रै छ,
कस्तो ह्यान्डसम देखाइदिएँ म घिन लाग्नेलाई।
उस
लाइट आइरहेको छ त्यही भएर होला। म ह्यान्डसम छु भान्जी?
ह्यान्डसम
भान्जी म कस्तो भन त यहाँ भनिदिउ त सबैजनालाई, मेरो मामा कस्तो छ भनिदेऊ न।
ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ।
अरू पनि भन न, कस्तै एउटा ह्यान्डसम मात्र, अरू आउँदैन, अरू पनि भन न कस्तो हुन्छ, मेहनती काम गर्नुहुन्छ, बुढीलाई ढुक्की पालिदिनुहुन्छ, मेरो माइजू को बन्ने हो भन न, कस्तो के हो भान्जी त, मेरो भान्जीलाई केही भन्दैन आएर भन भान्जी। ल माइजू चाहियो एउटा, मामा मात्र एक्लै हेर बिहानदेखि, अरू बिहानदेखि हेर मामा कति काम गरेछ आज, यहाँ लुगा धुनेदेखि लिएर
के भन्नु, मेरो मामालाई माइजू राम्रो परोस्। लुगा धोइ धोइ
लुगा
गोर्ने
हात त
धोइदिने मामा परोस् भन्यो।
के अरे पागलले के भन्छ नि हो, घिनलाग्ने परोस् राम्री परोस् नि। जाऊ हात धोएर छिटो, यहाँ चक्लेट सेलाइसक्यो।
म हात धुन गइरहेको छु।
अँ जाऊ जाऊ चक्लेट सेलाउँछ। साथीहरू त्यही हो, आजको दिन चाहिँ रमाइलो भइरहेछ। अहिलेसम्म काम साम गरियो होइन, स्कुलको काम पनि हल्का फुल्का थियो, त्यो चाहिँ मैले देखाएन होइन। यो सँगसँगै मैले स्कुलको काम पनि गरिरहेको छु, किनभने अहिले हाम्रो एडमिसन ओपन भइसक्यो नि त। सो एडमिसनको लागि चाहिँ पुरै यताउता यताउता सबै बनाउनुपर्छ, बुकसुक यता यता बनाउनुपर्छ नि त। सो सबै सकायो, त्यही नै हो। घरतुक गाउँ कस्तो दामी देखेको। ल हेर्न सक्नुहुन्छ साथीहरू घरतुक गाउँ 5x बाट। ओहो क्लियर, हजुर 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 हजुर, 5x बाट त फुल्ली दामी देख्ने यार साथीहरू। ल क्लियरिटी। हिमाल चाहिँ अहिले गयो, पुरै बादलले ढाकिसकेको छ। ल भान्जीहरू ल कस्तो छ? ओए डल्लेहरू मिठो छ?
मिठो
मिठै हो नि, म मिठै लिएर आउँछु नि।
काठमाडौँको चक्लेट मिठो छ।
मिठो छ हो?
तारो केटा पनि मनपर्छ।
ल ओए गीत गाउने हो? ल भान्जी, मेरो भान्जीले एउटा मिठो गीत गाएर सुनाउने तपाईँहरूलाई। ए म्युजिक अफ गर्न एकछिन। ल कुन गीत गाउने हो?
लौरे दाइले सालामै थोपेर।
वाह नहाँस न भान्जी, हाँसेर होइन क्या, सिरियस दामी पाराले गाइदेऊ न।
म गीत गाउन गइरहेको छु।
कस्तो तिम्रो फेभरेट सङ गाउन जुन भयो नि, जुन चाहिँ तिमीले धेरै जस्तो गुनगुनाएर हुन्छ नि त्यस्तो गीतहरू गाउने हो क्या। ला लामो बनाइदिनु भयो तिमीले। यतिजेलसम्म एकछिन घरतुक हेरौँ, घरतुक स्कुल हो साथीहरू यो चाहिँ। ल त गाउने सृष्टि,
के अरे के त्यो गीतको नाम?
कस्तो त्यो गीतको नाम के हो रे, गीतै बिर्सेँ।
कसको मिल्न
जीवन हो घाम छाया सुख दुःख
उपाय पप्पुको छ।
दुवै हुन्छ। अँ भान्जी त्यो पप्पुको प्यान्ट त्यहाँ लगेर राखिदियो, त्यसको बेडरुम बेड हो त्यो, त्यसरी फाल्ने होइन नि, यो पप्पुको बेड हो साथीहरू, मैले बनाइदिएको मेरो ट्र्याक होइन, त्यसलाई चाहिँ बेड बनाइदियो।
पप्पुको।
यसलाई लास्टै प्यारो छ कि पप्पुलाई।
किनकि कुकुरहरूले चाहिँ एउटा आफ्नो लुगा हुन्छ क्या, मालिकको लुगा होइन, ओनरको लुगा चाहिँ एकदम केयर गरेर राख्छ। त्यो अरूले चलाइदियो भने ह्या ह्या गर्थ्यो क्या, यहाँ भान्जीले झन् उठाएर ल्याइदिएछ झन्। त्यसलाई राख्दियो है त्यहाँ। पप्पुलाई सुँगाइदिनुपर्छ, लास्ट हुन्छ क्या।
ल रेशम फिरिरी आउनुभयो।
भयो ल, कुन गीत हो गाउने हो?
रेशम फिरिरी,
सम्झ्यौ? ल छिटो गाउने, मेरो काम छ यहाँ अरू पनि। तिमीले एउटा मिठो गीत सुनिदिउँ भनेको झन्। ल भान्जीको चाहिँ अब एउटा मिठो गीत आउँदैछ अरे साथीहरू। ल
रेशम फिरिरी, रेशम फिरिरी, उडेर चौकीदार बस्छौ रेशम फिरिरी, एनाले बन्दुक झिनाले बन्दुक मिगालाई तातेको धन्यवाद।
यस यस ओ ओ ये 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 दुईनाले बन्दुक ओ ओ ओ यस ढन्टेपाट के ढन्टेपाट भन्दा बोल्दा बोल्दा ढन्टेपाट दिँदैन ल। कस्तो मान्छे कहाँ ढन्टेपाट दिने हो त? सकेको छैन गीत, यति हो।
यति हो।
साथीहरू रात पनि परिसकेछ है। मैले चाहिँ अघि त्यो अझै चाहिँ भिडियो बनाएन किनभने मान्छेहरू धेरैजना आउनुभएको थियो, प्यारेन्ट्सहरू भनौँ न। सो अनि यताउता बिलिङ सिलिङ गर्दा बुकहरू डिल गर्दाखेरि भिडियो बनाउनु पाएन। सो I'm so sorry. ठिकै हो, आज त्यस्तो खासै केही पनि गरेन, त्यही अब लुगा सुगा धोयो अनि झारहरू हल्का पलाएको थियो त्यसलाई गोडगाड गऱ्यो अनि लिपलाप गऱ्यो साथीहरू होइन त्यो। अनि खानासाना पाकिसक्यो मेरो चाहिँ, अब खानासाना पाकिसक्यो, अब खानासाना खाने होला साथीहरू होइन, मिठो गरेर। त्यही नै हो आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई होइन। आज त्यति साह्रो केही पनि गर्न पाएन किनकि अहिले स्कुलमै बिजी छु साथीहरू। अहिले स्टार्टिङ हो नि त, सो त्यही भएर अलिकति बिजी नै हुन्छु म। सो त्यही भएर भ्लग बनाउनु पाएको छैन साथीहरू। मुकबाङ भ्लग पनि लिएर आउँछु भनेको अहिले एकदमै बिजी छु साथीहरू। यो जब बुकहरू सबै हुन्छ नि यहाँबाट सकिन्छ नि त, सबै स्टुडेन्टले लगिसकेपछि बल्ल आनन्द फ्री हुन्छ क्या। त्यसपछि अनि के के गर्ने भनेर आइडियाहरू बल्ल फुल्छ। अहिले चाहिँ त्यति साह्रो केही बनाउनु पाएको छैन साथीहरू। त्यही पनि तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, I'm so happy साथीहरू। सबैजनालाई धेरै धेरै धन्यवाद मुटुदेखि नै साथीहरू। हजुरको मायाले गर्दा नै भ्लग बनाउन एकदमै जाँगर चल्छ साथीहरू होइन। के के गरौँ कसो गरौँ भन्ने कन्टेन्टहरू चाहिँ दिमागमा छ, अझै भएको छैन। दामी अझै स्पेसल स्पेसल लिएर आउनेछु म भ्लगहरू हजुरहरूलाई इन्टरटेन गर्नको लागि। आज चाहिँ यति नै होला साथीहरू है, अब इन्डै हो त्यही भन्नु पर्ला। ल साथीहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त पाराले रमाउनुहोस्। नमरी बाँचे कालले साँचे। फेरि हामी नेक्स्ट भ्लग अर्को भ्लगमा फेरि भेट्नेछौँ। अहिलेको लागि साथीहरू सबैजनासँग बिदा हुन चाहन्छु। टाटा बाई बाई साइनारा टिचु।